स्वागत छ साथीहरू, यस भिडियोमा हामी चाहिँ अघिल्ला पाठहरू सिक्नेछौँ। म डेभलपर अप्सनमा गएँ, गइसकेपछि भिजुअलमा गएँ, भिजुअलमा गइसकेपछि साथीहरू हाम्रो कोड यसरी रहेको छ। यसलाई एक्टिभ गरौँ। एक्टिभ गरिसकेपछि साथीहरू यसरी मैले यहाँनिर क्लिक गरेँ र हामीहरूको कस्तो देखियो, यस्तो देखिनेछ। हेर्नुहोस्, पहिलो पार्टको चाहिँ यो सबै बोर्डर लगायतका सबै कुरा हटिसके, फर्मुला बार, ग्रिड लाइन र हेडिङ चाहिँ हटिसके भ्यूमा छ। अब त्यस्तै गरी डाटामा क्लिक गर्दाखेरि डाटामा पनि यहाँ ट्याब पनि हटिसकेका छन्, हेर्न सक्नुहुनेछ तपाईँहरू। र यो बार चाहिँ हटेको छैन, यो बार पनि हट्ने म चाहिँ तपाईँलाई सिकाइदिनेछु। र मैले यहाँ चाहिँ क्लिक गरेँ र डेटामा जाउँ, हामीहरूको कस्तो रहेको छ हेर्नुहोस्, सबै कुरा भइरहेको छ, सबै कुरा ठिक छ। र म चाहिँ फेरि यहाँ भिजुअल बेसिकमा गएँ र यहाँनिर चाहिँ ट्रु भन्ने ठाउँ छ नि साथीहरू, यहाँ हेर्नुहोस्, execute Excel for micro show dot toolbar ribbon true भन्ने छ। यसलाई हामी चाहिँ फल्स गरिदिनेछौँ। यहाँ म फल्सबाट कपी गरेँ, फल्स गरेँ भने साथीहरू यो चाहिँ रिबन देखिने छैन। यति गरिसकेपछि सेभ गरौँ। सेभ गरेर यो रन गरिदिउँ। रन गरिसकेपछि साथीहरू हेर्नुहोस्, अब हामीहरूको यसरी देखिनेछ, एउटा सफ्टवेयर जस्तो भयो। अब यो चाहिँ यताउता चल्नेछ हामीहरूको है, यसरी गरौँ, यसरी चल्नेछ। र त्यसपछि साथीहरू यहाँ क्लिक गरेँ मैले र सर्टिफिकेटमा गइसकेपछि यसरी सर्टिफिकेटमा पनि अहिले यस्तो रहेको छ। अहिले दायाँ बायाँ हामीहरूको यो चलिरहेको छ, तर यो नचल्ने बनाउनु पर्यो हामीहरूले। कसरी बनाउने त्यो कुरा रहेको छ। हामीहरूको यस्तो देखिएको छ र यो नदेखियोस् भन्नको लागि हामी फेरि गर्नेछौँ। र त्यसको लागि चाहिँ तपाईँले अल्ट है, अल्ट F11 थिच्नुहोला। अल्ट F11 थिचेपछि यसरी खुल्नेछ र हामीहरूले यहाँ चाहिँ फल्सलाई ट्रु फेरि बनाउँछौँ। यो फल्सलाई ट्रु बनाइदिउँ र फेरि हामी चाहिँ यसलाई सेभ गरेर यसरी क्लिक गरौँ र रिबन अब देखिनेछ हामीहरूको। यसरी रिबन यो फेरि देखियो। अब साथीहरू यसमा चाहिँ हामीहरूले केही चेन्जेस गर्नुपर्नेछ। सर्टिफिकेटमा जाउँ, यहाँ गइसकेपछि साथीहरू हामीहरूले भ्यूमा जाउँ र यहाँ चाहिँ हेडिङ र यो हटाइदिउँ। अब हामीहरूको यस्तो देखिनेछ र यहाँ चाहिँ केही त्यो देखिरहेछ, यसको लागि हामी सिलेक्ट गरिदिउँ। सिलेक्ट गरेर यसो तलसम्म गइदिउँ, यसलाई चाहिँ हटाइदिउँ, यसरी नो बोर्डर गरिदिउँ होइन, बोर्डर नदेखियोस् भन्नको लागि यसरी गरिदिउँ। अब यो बोर्डर देखिँदैन। त्यस्तै गरी डाटा इन्ट्रीमा जाउँ। डाटा इन्ट्रीमा कतिसम्म छ, यहाँ छ, हामी यसलाई हटाइदिउँ है, काम छैन यसको। यसरी गरिसकेपछि साथीहरू डेटा इन्ट्रीमा पनि भ्यूमा जाउँ र यहाँनिर हेडिङ ग्रिड लाइन सबै हटाइदिउँ। गइसकेपछि साथीहरू यसरी हामीहरूले गरिसकेका छौँ। अब डेभलपरमा जाउँ। डेभलपरमा यो लक गर्नको लागि अर्को कुरा के छ भने साथीहरू मैले लकवाला सिकाएको छैन, प्रोटेक्ट की गर्ने त्यो पनि सिकाइदिउँ। प्रोटेक्ट गर्नको लागि साथीहरू सबैभन्दा पहिला त हामीहरूले यसलाई चाहिँ बार निकाल्नुपर्ने हुन्छ है, हेडिङ बार। हेडिङ बार निकालिसकेपछि यसरी सिलेक्ट गरौँ, यहाँनिर सबै सिलेक्ट भयो। अब त्यसपछि साथीहरू तपाईँ चाहिँ होममा जाउँ र त्यसपछि यहाँ होममा गइसकेपछि यो कर्नरमा क्लिक गरौँ। कर्नरमा क्लिक गरिसके प्रोटेक्सनमा जाउँ। प्रोटेक्सनमा गइसकेपछि दुइटैमा राइट बटन क्लिक गरिदिउँ र ओके गरिदिउँ। ओके गरिसकेपछि साथीहरू यहाँनिर यसरी क्लिक गरौँ, सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि फेरि यहाँनिर जाउँ, प्रोटेक्सनमा जाउँ, दुइटैको लाइन हटाइदिउँ, टिक हटाइसकेपछि ओके गरिदिउँ। र अब चाहिँ हामीहरू यसमा चाहिँ प्रोटेक्ट की राखिदिउँ। यहाँ पासवर्ड राखिदिनु होला, म 1 2 3 राखिदिएको छु है, 1 2 3, तपाईँ पनि केही राख्नुहोला। अब मैले यता यसरी क्लिक गरेँ भने यसरी देखिनेछ, यसरी, तर यहाँनिर मात्र चेन्ज गर्न सक्छौँ र अरू ठाउँ चेन्ज गर्न सक्दैनौँ, यो कुरा रहेको छ। अब भ्यूमा जाउँ र हामी हेडिङ लाइन पनि हटाइदिउँ। साथीहरू हटिसकेको छ। त्यस्तै गरी सेम गरेर तपाईँ चाहिँ अब हामीहरूको डेटा इन्ट्रीमा जानेछौँ। डेटा इन्ट्रीमा साथीहरू हामीले डेट कन्भर्टरको सबै कुरा लगाइसकेका छौँ, फर्मुला लगाएनौँ, बराबर गरौँ र यहाँ चाहिँ डेट है, जो चाहिँ हामीहरूको के छ बराबर लेखौँ, BS2 है 2AD भनेर लेखौँ र भ्यालुवाला लिउँ, यसरी क्लिक गरौँ र अगाडिको यो सेल सिलेक्ट गरौँ र ब्रेकेट क्लोज गरेर इन्टर गरिदिउँ। अब साथीहरू हामीहरूको यहाँ चाहिँ अटोमेटिक वर्ष आइसकेको छ है, यसरी हामीहरूले सबैको आयो। अनि दुईचोटि क्लिक गरिदिउँ तलैसम्म, नभए म यहाँ हालेर देखाइदिनेछु। 2015 10 10 गरिदिन्छु र यता चाहिँ आइसकेको छ है। यसरी डेट कन्भर्ट अटोमेटिक हुनेछ। साथीहरू यति गरिसकेपछि हामीहरूले यो बार, यो फर्मुला बार, हेडिङ बार र ग्रिड लाइन हामी बन्द गरिदिन्छौँ र हामीहरूको यस्तो सिट देखिनेछ। यति देखिसकेपछि साथीहरू हामी त्यस्तै गरी डेभलपरमा जानेछौँ, भिजुअल बेसिकमा जानेछौँ। यो हामीहरूको कोड छ, कोडमा यसरी देखिनेछ र तपाईहरूले चाहिँ यसरी देखिरहेछ। र अहिले हामीहरूको कोडमा चाहिँ के यो चाहिँ बार देखिरहेछ, यसरी गरौँ, यो बार देखिरहेछ हैन, यो बारहरू देखिरहेछन् है। र अब यो बार चाहिँ हटाइदिने सोचमा छु, त्यसले गर्दाखेरि त त्योभन्दा अगाडि साथीहरू हामी यसमा पनि बार झिकौँ पहिला है। यसरी आइसकेको छ। आइसक्यो भने अब हामी चाहिँ त्योभन्दा अगाडि रिभ्यूमा जान सक्नुहुनेछ। यसरी सिलेक्ट गर्नुहोला, होममा गएर यहाँ चाहिँ यसरी चुज गरौँ। चुज गरिसके यहाँ चाहिँ क्लिक गरौँ, यहाँ चाहिँ दुईटै ठिक चिन्ह लगाइदिउँ, ओके। अनि यति सिलेक्ट गरौँ, फेरि यहाँनिर क्लिक गरौँ र प्रोटेक्टमा जाउँ, यहाँ चाहिँ हटाइदिउँ चिन्ह, ओके गरिदिउँ। गरिसकेपछि साथीहरू अब हामीहरूले यहाँ जाउँ भ्यूमा, फर्मुला बार, हेडिङ यो सबै हटाएर अब चाहिँ रिभ्यूमा जाउँ र प्रोटेक्ट गरिदिउँ। 1 2 3 1 2 3, मैले 1 2 3 पासपोर्ट राखेँ। अब यता केही एडिट गर्न मिल्दैन, तर यहाँ एडिट गर्न मिल्नेछ। साथीहरू यो गरिसकेपछि यसमा पनि सेम तपाईँ यसरी नै गर्न सक्नुहुनेछ। यसको लागि भ्यूमा जाउँ, formula bar, heading, grid line यहाँ चाहिँ क्लिक गर्ने र सबैलाई चाहिँ यसरी क्लिक भइरहेको छैन भने सबै सिलेक्ट यसरी गर्ने हैन साथीहरू, सबै सिलेक्ट गर्ने, यसरी सबै सिलेक्ट गर्ने अनि होममा जाने, यहाँ क्लिक गर्ने, कसैले एडिट नगरून् भनेर हैन, यसरी क्लिक गर्ने, यसरी दाबेर भइगयो। अनि यहाँ 3 5 मा क्लिक गरेँ र त्यसपछि फेरि गएँ र यहाँ अनप्रोटेक्ट गरिदियो है, 3 5 लाई यो 3 र यो 5 5 र 3 लाई अनप्रोटेक्ट गरेर अब यहाँ पनि हामी यसरी प्रोटेक्ट गरिदियौँ। 1 2 3 1 2 3 पासपोर्ट लगाइसक्यौँ। र यसमा पनि भ्यूमा जाउँ, फर्मुला बार, हेडिङ, ग्रिड सबै हटाइदियौँ। साथीहरू यसरी हटाइसकेपछि अब हामीहरूको यो अनलक छ, अरू चाहिँ लक छन्, यसरी चेन्ज हुनेछ। यति गरिसकेपछि डेभलपरमा जाउँ, भिजुअल बेसिकमा जाउँ, यहाँ छ भिजुअल बेसिक, यसमा जाउँ। यसमा गइसकेपछि अब यो ट्रु रिबन छ जो हैन साथीहरू, यसरी गरौँ, यो ट्रु रिबन छ जो चाहिँ हामीहरूको यो ट्याब बार देखिरहेछ। अब यहाँ फल्स गरिदिउँ, कपी गरौँ र यसलाई चाहिँ फल्स गरिदिउँ। फल्स गरिसकेपछि सेभ गरौँ र यसलाई चाहिँ ओके गरिदिउँ। ओके गरिसकेपछि साथीहरू यसरी देखिनेछ, यो हामीहरूको देखिरहेको छ। अहिले फेरि टुलमा जाउँ, टुलमा गएपछि भिबिए प्रोजेक्टमा जाउँ, प्रोटेक्सनमा जाउँ। साथीहरू मैले पहिल्यै यहाँ चाहिँ यसरी हुनेछ है, यसरी हुनेछ। यहाँ चाहिँ क्लिक गर्नुहोला, यहाँ चाहिँ पासपोर्ट लगाइदिनुहोस् 1 2 3, मैले पासपोर्ट हालेँ, यहाँ पनि 1 2 3 पासपोर्ट हालेँ र ओके गरिदिएँ। ओके गरिसकेपछि सेभ गरिदिएँ र यसलाई हामीले रन गरिदियौँ। रन गरेर ओके क्लोज। अब हामीहरूको सफ्टवेयर यस्तो देखिनेछ साथीहरू, यो हेर्नुहोस् यसरी बन्नेछ, हाम्रो सफ्टवेयर बनिसकेको छ। यहाँ चाहिँ यसरी क्लिक गरौँ, सिटिफी है, यानि प्रिभ्यू हेर्नु छ भने यहाँ क्लिक गरौँ, यसरी प्रिभ्यू देखिनेछ है साथीहरू। बेक गर्नु छ भने ESC button थिच्नुहोस्, बेक हुनेछ। यहाँ प्रिन्टमा क्लिक गरेर प्रिन्ट हुनेछ, यहाँ क्लिक गरौँ चेन्ज हुनेछ है, ए चेन्ज पनि भइरहेछन् है, अनि एक पनि गरौँ ए है साथीहरू। डाटामा जाउँ, डाटा देखिरहेछ सबै कुरा। साथीहरू तपाईहरूले यो सिट अब बाई गर्न चाहनुहुन्छ, सिक्नको लागि बाई गर्न चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोला। वाट्सएप नम्बर यो रहेको छ, ई सेवा यही रहेको छ। यो सिटको पासपोर्ट भनेको यो रहेको छ है, PASS passport है, पासपोर्ट चाहिँ हामीहरूको 1 2 3 र यहाँ चाहिँ म लेखिदिन्छु ई सेवा एन्ड हामीहरूको चाहिँ वाट्सएप नम्बर है, वाट्सएप नम्बर यो रहेको छ। र तपाईहरूले बाई गर्न चाहनुहुन्छ भने RS 500 हो भन्दाखेरि यो सिक्नको लागि 500 हो। यो चाहिँ भिडियोहरू हेर्दै तपाईहरू यसलाई एडिट गरेर सिक्न सक्नुहुनेछ। साथीहरू म चाहिँ यस्तो यस्तो गराऊ भनेर भन्दैन, यो चाहिँ भिडियो हेरेर आफैले कोसिस गर्ने सिक्न हैन, यो फाइल लिएर र काम पनि तपाईहरूले आफ्नो स्कुलको गर्न सक्नुहुनेछ है साथीहरू। त्यसले गर्दाखेरि जो सिक्न इच्छुक छ भने 500 रुपियाँ दिएर यो सिट किन्न सक्नुहुनेछ। अनि कोड चाहिँ म प्रोभाइड गरिदिनेछु फ्रीको, त्यो हो कोड फ्रीको प्रोभाइड गर्नेछु, तर यो बनी बनाऊ सिट चाहिँ तपाईलाई 500 रुपियाँमा दिनेछु र यो चाहिँ ट्राई गर्न सक्नुहुनेछ, भिडियो हेरेर सिक्न सक्नुहुनेछ र यो प्रोजेक्ट राम्ररी बनाउन सक्नुभयो भने तपाईले चाहिँ अरू प्रोजेक्ट पनि आरामैले बनाउन सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा यत्तिकै। मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको।